घर घर स्वर्ग बनेगा, आंगन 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 होगा अति पावन। घर घर स्वर्ग बनेगा, आंगन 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 होगा अति पावन। प्रेम सुधा बरसाएगा नित स्वर्ण काल मन भावन। हो प्रेम सुधा बरसाएगा नित स्वर्ण काल मन भावन। घर घर स्वर्ग बनेगा, आंगन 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 होगा अति पावन। बाजेगी सुख की शहनाई, प्रेम शांति की धुन पर। झूमेगा आनंद मगन मन, बंशी चैन की सुनकर। सदा एकता की सरगम पर गाएगा नवजीवन। हो सदा एकता की सरगम पर गाएगा नवजीवन। घर घर स्वर्ग बनेगा, आंगन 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 होगा अति पावन।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज अति महत्त्वपूर्ण दिन, विशेष दिन, श्री कृष्ण जन्माष्टमी। 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, अहिंसा परमो धर्म र मर्यादा पुरुषोत्तम, जसको कति महिमा र कति भजन कीर्तन आज भगतहरूले उहाँलाई सम्झिन्छ, याद गर्छन्, उहाँको महिमा गाउँछन्। श्री कृष्ण शब्द आउने बित्तिकै त्यो मोहनी स्वरूप, त्यो आकृति, त्यो सुन्दर छवि सबैको मन मस्जिदमा आँखाको अगाडि घुमिरहन्छ। र यसै जन्माष्टमीको शुभ अवसरमा सबैलाई धेरै धेरै हार्दिक बधाई छ र साथसाथै शुभकामना पनि छ। आज बाबाले श्री कृष्ण जन्माष्टमीको माथि विशेष हामीलाई इसारा गर्नुभएको छ कि भगत आत्माहरूले त श्री कृष्णको महिमा मात्रै गाउँछ, तर तिमी बच्चाहरूलाई यो वर्णन गर्नुपर्छ कि संसारमा सबैभन्दा सुन्दर स्वर्ग जो वन्डर अफ the world छ, अर्थात् भगवानको सुन्दर रचना स्वर्ग दुनियाँ, त्यो स्वर्ग दुनियाँको राजकुमार को हुनुहुन्छ? श्री कृष्ण हुन्छ। श्री कृष्णको बारेमा सम्पूर्ण परिचय दियो। श्री कृष्णलाई श्याम स्वरूप किन देखाउँछन्? नारायणलाई श्याम स्वरूप किन देखाउँछन्? रामलाई श्याम स्वरूप किन देखाउँछन्? बाँकी सबै देवी देवताहरूलाई कति सुन्दर स्वरूप, गोरो स्वरूपमा देखाउँछ, होइन? तर श्री कृष्णलाई के भन्छ? श्याम सुन्दर, सामला किन देखाए, होइन? त्यसको बारेमा वर्णन गर। आज बाबा भन्नुहुन्छ, बच्चे तिमीले राम्रो राम्रो पोइन्ट निकालेर श्री कृष्ण जन्माष्टमीको माथि विशेष भाषण गर, सुनाऊ कि यो रङबिरङ्गी दुनियाँ, यो संसार जो छ, यो भौतिक दुनियाँ, यो मायाको रङबिरङ्गी दुनियाँ, यो दुनियाँभन्दा पनि रङबिरङ्गी दुनियाँ जो स्वर्ग दुनियाँ छ त्यो वन्डर छ, होइन? वन्डरफुल संसार छ। त्यो वन्डरफुल संसारको मालिक बाबाले हामीलाई बनाउँदै हुनुहुन्छ। हामी त्यो रङबिरङ्गी दुनियाँ अर्थात् स्वर्ग दुनियाँको हामी के बन्दैछौँ? के बन्दैछौँ? मालिक बन्दैछौँ, होइन? जहाँ श्रीकृष्णको राज्य हुन्छ। श्रीकृष्णको दुनियाँमा जानको लागि पनि हामीलाई श्रीकृष्ण समान बन्नु पर्यो, होइन? जो श्रीकृष्णको महिमा गाउँछु, महिमा योग्य बन्न पर्यो, दिव्य गुणको धारणा गर्न पर्यो। त्यसै पनि हामी सबै देवकुलको आत्मा हो, होइन? देवकुलको आत्मामा देवतापनको संस्कार हुनुपर्छ और त्यो संस्कार हुन्छ भगवानको श्रीमत अनुसार। जसले भगवानको श्रीमतलाई पालन गर्छ उसमा त्यो दैवी संस्कार आउँछ। और जो देवकुलको आत्मामा जब दैवी संस्कारको उत्पत्ति हुन्छ, दैवी संस्कारको स्मृति हुन्छ र सबै आत्माहरू दिव्य गुणधारी बन्छ र भविष्यमा त्यो रङबिरङ्गी स्वर्ग दुनियाँको तिमी बच्चाहरू अधिकारी बन्न सक्छौ। त आज बाबाको सारा मुरली श्री कृष्ण जन्माष्टमी र रक्षाबन्धनमा छ। बाबा भन्नुहुन्छ रक्षाबन्धन केवल एक दिन मात्रै होइन, हामी सबैले रक्षाबन्धन पर्व पनि मनाए, होइन? सूक्ष्म रूपमा सबैले मनाए, होइन? स्थूल रूपमा सेन्टरमा आउन नसके पनि सूक्ष्म रूपमा सबैले बाबासँग प्रतिज्ञा गरे, सूक्ष्म रूपमा रक्षाबन्धन मनाए, होइन? त रक्षाबन्धन बाबा भन्नुहुन्छ एक दिनको लागि होइन, रक्षाबन्धन त जहिले पनि मनाउन सक्छौ, किनकि रक्षाबन्धनको रहस्य त बाबाले कति सुन्दर बताउनु भएको छ। बच्चे, जब तिमीले पवित्रताको सूत्र धारण गर्छौ, होइन? पवित्रता धारण गर्छौ अर्थात् भगवानको सामने तिमीले प्रतिज्ञा गर्छौ पवित्र रहनुको। जीवनभरि जबसम्म श्वास छ, जीवन छ, हैन, जबसम्म यो सङ्गम युग छ तबसम्म म पवित्र बन्नेछु। यो पवित्रताको सूत्र तिमीले बाँधेका छौ। त्यो एक दिनको लागि मात्रै बाँध्ने होइन, त्यो त स्थूल धागो बाँध्यो, हैन। लेकिन तिमी बच्चाहरूले त हर रोज तिमीले के गर्नुपर्छ? रक्षाबन्धन बाँध्नुपर्छ हर रोज। अर्थात् हर रोज बाबासँग के गर्नु पर्यो? पवित्रताको प्रतिज्ञा गर्न पर्यो। बाबा, यो पवित्रताको प्रतिज्ञा जीवनभरि छोड्ने छैन। जबसम्म जीवन छ, श्वास छ, तबसम्म पवित्र बन्नेछु, पवित्रताको धारणा गर्नेछु। त यो रोज बाबा भन्छ बच्चे रक्षाबन्धन बाँधो। जब तिमीले रोज रक्षाबन्धन बाँध्छौ, पवित्रता धारण गर्छौ, दैवी गुण धारण गर्छौ, अनि तिमी भविष्यमा जो आउनेवाला तिम्रो दुनियाँ छ, रङबिरङ्गी दुनियाँ छ, स्वर्ग दुनियाँ छ, वैकुण्ठ दुनियाँ छ, त्यो वैकुण्ठ दुनियाँको मालिक बन्छौ। अर्थात् श्रीकृष्णको राज्यमा तिमी जान सक्छौ, श्रीकृष्णसँग तिमीले रास रचाउन सक्छौ, श्री कृष्णको अङ्गसङ्गमा रहेर आफ्नो समय बिताउन सक्छौ, हैन? त्यो दुनियाँमा जानको लागि तिमीले भगवानको श्रीमतलाई पुरा पुरा पालन गर्नुपर्छ। आजको मुरलीको बाबाले साह्रै भन्नुभएको छ, हैन? अच्छा, 2077 साल श्रावण 27 गते मङ्गलबार 11/8 सन् 2020 को बाबाको साकारवाणी। मुरलीको सार छ, मिठे बच्चे, तिम्रो लक्ष्य उद्देश्य हो, तिम्रो लक्ष्य उद्देश्य हो अद्भुत रङबिरङ्गी दुनियाँ, जसलाई बाबाले स्वर्ग भन्नुहुन्छ। अद्भुत माना वन्डर, रङबिरङ्गी दुनियाँ स्वर्गको मालिक बन्नु। तिम्रो लक्ष्य उद्देश्य हो अद्भुत रङबिरङ्गी दुनियाँ स्वर्गको मालिक बन्नु। त्यसैले सदा यसै खुसीमा हर्षित रहने गर, उदास होइन। सदा यसै खुसीमा हर्षित रहने गर, उदास होइन। हामी त्यो दुनियाँमा जाँदैछौँ, त्यो स्वर्ग अद्भुत दुनियाँमा जाँदैछौँ, वन्डरफुल दुनियाँमा जाँदैछौँ, होइन? खुसीको दुनियाँमा जाँदैछौँ। त्यही भएर सधैँ त्यो स्मृतिमा राखेर खुसी हुनुपर्छ, उदास होइन। प्रश्न, तकदिरवान बच्चाहरूमा सदा कुन चाहिँ उमङ्ग रहिरहन्छ? तकदिरवान बच्चाहरूमा सदा कुन चाहिँ उमङ्ग रहिरहन्छ? उत्तर, हामीलाई बेहदका बाबाले, हामीलाई बेहदका बाबाले नयाँ दुनियाँको के बनाउँदै हुनुहुन्छ? के बनाउँदै हुनुहुन्छ? राजकुमार राजकुमारी बनाउनको लागि पढाइरहनु भएको छ। हामीलाई बेहदका बाबाले नयाँ दुनियाँको राजकुमार राजकुमारी बनाउनको लागि पढाइरहनु भएको छ। तिमीले यही उमङ्गले सबैलाई सम्झाउन सक्छौ। तिमीले यही उमङ्गले सबैलाई सम्झाउन सक्छौ। यस लडाईँमा स्वर्ग समाहित छ। भन्नुको अर्थ के हो? यस लडाईँमा स्वर्ग समाहित छ। जब लडाईँ लाग्नेछ, यो दुनियाँको विनाश हुनेछ, अनि मात्रै के आउँदैछ? विनाश पश्चात स्वर्ग दुनियाँ आउँदैछ। त यो लडाईँमा स्वर्ग समाहित छ। यस लडाईँपछि स्वर्गको द्वार खुल्छ। यस लडाईँपछि स्वर्गको द्वार खुल्छ। यसै खुसीमा रहेर, यसै खुसीमा रहेर धेरै खुसी खुसीले अरूलाई पनि सम्झाउनु छ, हैन? आज खुसीको दिन हो नि, आज खुसीको पर्व हो, जन्माष्टमीको पर्व, श्रीकृष्ण जन्माष्टमीको पर्व हो, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले यो सम्झाऊ कि लडाईँ पश्चात, हैन, विनाशको पश्चात स्वर्गको द्वार खुल्दैछ, स्वर्गको दुनियाँ आउँदैछ। त स्वर्ग दुनियाँमा जानको लागि त खुसी हुन पर्यो नि, हैन? त सदा खुसीमा रहने र अरूलाई पनि खुसी खुसीले सम्झाउनु पर्छ। आज उदास हुनु हुँदैन भन्नुहुन्छ बाबा, हैन? आज त खुसीको दिन हो, खुसीको पर्व हो। गीत छ दुनियाँ रंग रंगीली बाबा, हैन? गीत पनि त्यस्तै छ। ओम शान्ति।
यो कसले भन्यो बाबालाई कि दुनियाँ रङबिरङ्गी छ? अब यसको अर्थ अरू कसैले बुझ्न सक्दैन। बाबाले सम्झाउनु भएको छ कि यो खेल धेरै सुन्दर छ। कुनै पनि सिनेमा आदिमा धेरै रङबिरङ्गी दृश्यहरू हुन्छ नि, तर यो बेहदको दुनियाँलाई त कसैले पनि जानेका छैनन्। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार सारा विश्वको आदि मध्य अन्तको ज्ञान छ। तिमीले सम्झन्छौ कि स्वर्ग कति रङ्गबिरङ्गी छ, सुन्दर छ, जसलाई कसैले पनि जानेका छैनन्। यो दुनियाँ भन्दा पनि त्यो दुनियाँ, अब यो दुनियाँमा त के छ? रङबिरङ्गी दुनियाँ, मायाको रङबिरङ्गी दुनियाँ भए पनि त्यो त बढी दुःख छ नि। सुखमा पनि के छ यहाँ? दुःख छ। तर यो भन्दा पनि अर्को दुनियाँ छ रङबिरङ्गी, जसलाई स्वर्ग भन्छ, त्यसमा कति सुख छ यो मनुष्यले जानेका छैनन्। कसैको बुद्धिमा छैन त्यो अद्भुत वन्डर रङबिरङ्गी दुनियाँ। गायन गरिन्छ विश्वको आश्चर्य, यसलाई केवल तिमी बच्चाहरूले जानेका छौ। त्यो हो अद्भुत रङबिरङ्गी दुनियाँ, गायन गरिन्छ विश्वको आश्चर्य, यसलाई केवल तिमीले जानेका छौ। तिमीले मात्रै यस अद्भुत दुनियाँको लागि आ आफ्नो तकदिर अनुसार पुरुषार्थ गरिरहेका छौ। लक्ष्य उद्देश्य त छ नि, त्यो हो अद्भुत दुनियाँ, रङबिरङ्गी दुनियाँ, जहाँ हिरा जवाहरातको महल हुन्छ, हैन? रङ्गबिरङ्गी दुनियाँ, कति सुनहरी दुनियाँ छ, कति सुन्दर दुनियाँ छ, जहाँ हिरा जवाहरातको महल हुन्छ र श्रीकृष्णको राजधानी हुन्छ। तिमी एक सेकेन्डमा अद्भुत वैकुण्ठमा जान्छौ, खेल्छौ, रास विलास आदि गर्छौ। वास्तवमा त्यो हो अनौठो दुनियाँ। यहाँ छ मायाको राज्य, यो पनि कति अद्भुत छ। यो पनि त रङबिरङ्गी दुनियाँ हो न। यो आजको संसार, यो मायाको दुनियाँ, यो पनि के छ? यो पनि अद्भुत दुनियाँ छ, रङबिरङ्गी दुनियाँ छ, तर मायाको दुनियाँ हो। मनुष्यले के के गरिरहन्छ दुनियाँमा यो कसैले पनि जानेका छैनन् कि हामीले नाटकमा खेल खेलिरहेका छौँ। यदि नाटक भन्ने जानेका बुझे भए नाटकको आदि मध्य अन्तको ज्ञान पनि हुन्थ्यो, हैन? अगर थाहा हो यो नाटकमा म खेल खेल्दैछु, नाटकको आदि मध्य अन्तको ज्ञान पनि हुन्थ्यो। तिमी बच्चाहरूलाई थाहा छ कि बाबा कति साधारण हुनुहुन्छ, मायाले बिल्कुलै बिर्साइदिन्छ, नाकमा समात्यो अनि बिर्साइदियो, हैन? कहाँ समात्छ मायाले? नाकमा समात्छ, हैन? त्यही भएर बिर्साइदिन्छ। अहिले भर्खरै यादमा हुन्छौ, धेरै हर्षित रहन्छौ, अहो हामी वन्डर अफ the world, स्वर्गका मालिक बनिरहेका छौँ। फेरि भर्खरै के हुन्छ? अहिले भर्खरै याद रहन्छ कि हामी त अद्भुत वन्डरफुल दुनियाँको मालिक बनिरहेका छौँ। फेरि बिर्सिन्छौ अनि उदास हुन्छौ। यस्तो उदास हुन्छौ जो भिल पनि यस्तो उदास हुँदैनन्। यस्तो उदास हुन्छौ जो भिल मानक जो गरिब पनि उदास हुँदैनन्, हैन? अलिकति पनि हामी स्वर्गमा जान्छौँ भने बुझ्दैनन्, यादै रहँदैनन्। हामी स्वर्गको दुनियाँको मालिक बन्दैछौँ, हैन? देवी देवता बन्दैछौँ, यो पनि स्मृति रहँदैनन्। हामीलाई बेहदका बाबाले पढाइरहनु भएको छ, एकदम मुर्दा जस्तो बन्छन् कोही कोही बच्चाहरू, हैन? मुर्दा जस्तो, मुर्दामा कोही जान हुँदैन नि, हैन? कोही खुसी कोही गम हुँदैन। त्यस्तै कतिपय बच्चाहरूमा कुनै प्रकारको नशा पनि छैन, उमङ्ग पनि छैन, खुसी पनि छैन, हैन? त्यो नशै चढ्दैन कि भगवान्ले हामीलाई के बनाउँदै हुनुहुन्छ, भगवानको पालना हामीले पाइरहेको छु, भगवानको यत्रो श्रेष्ठ ज्ञान हामीलाई मिलेको छ, त्यो खुसी पनि रहँदैन। त्यही भएर बाबा भन्नुहुन्छ कहीँ बच्चाहरू मुर्दा जस्तै छन्, हो कि होइन? मुर्दा जस्तो भन्छ नि, त्यो खुसी त्यो नशा रहँदैनन्। अहिले वन्डर अफ वर्ल्डको स्थापना भइरहेको छ। वन्डर अफ the वर्ल्डका श्री कृष्ण हुन् राजकुमार, यो पनि तिमीले जानेका छौ। कृष्ण जन्माष्टमीमा पनि जो ज्ञानमा तीक्ष्ण हुन्छन् उसैले सम्झाउन सक्छ। Shri Krishna wonder of the वर्ल्डका राजकुमार थिए, त्यो सत्युग फेरि कहाँ गयो? सतयुगदेखि लिएर सिँढी कसरी उत्रिए? सतयुगबाट कलियुग कसरी भयो? कला कसरी कम भयो? हैन? के के पोइन्टमा सम्झाउनु छ, हैन? बाबा भन्छ के के पोइन्टमा जन्माष्टमीमा के के पोइन्टमा सम्झाऊ। तिमी बच्चाहरूको बुद्धिमा मात्रै आउँछन्, त्यसैले खुसीबाट खुसीबाट सम्झाउनु पर्छ, खुसी खुसीमा, हैन? खुसी खुसीमा, खुसीको साथमा उनीहरूलाई सम्झाउनु पर्छ। श्री कृष्ण आउँदै हुनुहुन्छ। पहिला त खुशखबरी सुनाओ सबैलाई, हैन? के खुशखबरी सुनाओ? अहिले त हामीले श्री कृष्णको जन्माष्टमी यादगार मात्रै मनाउँदैछौँ, तर उनीहरूलाई यो खुशखबरी सुनाओ कि यो संसारमा अब श्री कृष्ण आउँदै हुनुहुन्छ। कृष्णको राज्य फेरि स्थापना भइरहेको छ, यो सुनेर खुसी हुनुपर्छ कि पर्दैन? खुसी हुनुपर्छ नि। तर यो उमङ्ग उनीहरूलाई आउँछ जो तकदिरवान हुन्छ, हैन? कसलाई आउँछ यो उमङ्ग? जो बच्चा तकदिरवान, भाग्यशाली हुन्छ। दुनियाँका मनुष्यहरूले त रतनहरूलाई पनि पत्थर सम्झेर फालिदिन्छ। यो अविनाशी ज्ञान रतन हो नि। यी ज्ञान रतनका सागर हुनुहुन्छ बाबा। रतनहरूको धेरै मूल्य छ। यो ज्ञान रतन धारण गर्नु छ। अब ज्ञान रतनको मूल्य कदर तब हुन्छ जब त्यो ज्ञान रतनलाई मैले आफ्नो जीवनमा धारण गर्छु। अगर ज्ञान रतनको धारणा हुँदैन भने के सम्झिन पर्यो? यस ज्ञान रतनको मूल्य। अहिले तिमीले ज्ञान सागरबाट डाइरेक्ट सुन्छौ, त्यसैले फेरि अरू केही सुन्ने आवश्यकता नै छैन। सतयुगमा यो ज्ञान रतन हुँदैन, त्यहाँ न त्यहाँ एलएलबी न सर्जन आदि बन्नुपर्छ। त्यहाँ त यो ज्ञानै हुँदैन। त्यहाँ त तिमीले प्रारब्ध भोग्छौ। त्यसैले जन्माष्टमीमा सम्झाउनु छ। अनेक पटक मुरली पनि चलेको छ। बच्चाहरूले विचार सागर मन्थन गर्नु छ, तब मात्रै पोइन्टहरू निस्किन्छ, हैन? विचार सागर ज्ञानको चिन्तन चलाओ, विचार सागर मन्थन गर कि आत्मालाई कसरी सम्झाउने, जन्माष्टमीको बारेमा कसरी परिचय दिने, हैन? विचार सागर मन्थन गर त अनेक पोइन्ट्सहरू निस्किन्छ। भाषण गर्नु छ भने सबेरे उठेर लेख्नुपर्छ, हैन? सबेरे उठेर चिन्तन गर। भाषण गर्नु छ, अरूलाई सुनाउनु छ भने अरूलाई कुन कुन पोइन्ट सुनाएर, हैन, कुन कुन अरूलाई पोइन्ट सुनाएर त्यो आत्माको बुद्धि खुल्नेछ, हैन, कुन कुन पोइन्टले उसलाई तीर लाग्नेछ। विचार बिहान बिहान उठेर विचार सागर मन्थन गरे पो के अरे पोइन्ट पनि टचिङ हुन्छ, होइन र? त्यही भएर भाषण गर्नु छ भने बिहान बिहान उठेर लेख्नुपर्छ, फेरि पढ्नुपर्छ, बिर्सिएका बुँदाहरू फेरि थप्नुपर्छ। यसबाट धारणा राम्रो हुन्छ। फेरि पनि लेखे जस्तो सबै बोल्न त सक्दैन नि, होइन? लेखेर त जान्छ। अब आज मैले यो यो कुरा भन्ने छु, यो यो पोइन्ट सुनाउने छु, होइन, यो यो भाषण गर्नेछु, कपीमा त लेखेरै हुन्छ, तर बोल्ने बेलामा फेरि कति पोइन्ट छुटेको हुन्छ, होइन? सबैले त बोल्न सक्दैनन्, केही न केही पोइन्ट त बिर्सिन्छ। त्यसैले सम्झाउनु पर्छ श्री कृष्ण को हुन्। यिनी त वन्डर अफ the वर्ल्डको मालिक थिए। भारत नै स्वर्ग थियो, त्यस स्वर्गको मालिक को थिए? त्यस स्वर्गको मालिक श्री कृष्ण थिए। हामीले तपाईहरूलाई सन्देश सुनाउँछौँ कि श्री कृष्ण आउँदै हुनुहुन्छ। राजयोग भगवानले नै सिकाउनु भएको हो, हैन? राजयोग कसले सिकाउनु भएको? राजयोग परमात्माले सिकाउनु भएको, जुन राजयोगको द्वारा नै श्री कृष्ण श्री कृष्ण जस्तो बन्यो, हैन? राजयोगको विधिले, योगले, राजयोगले, राजयोगको कलाले श्री कृष्ण श्री कृष्ण जस्तो बन्यो। अहिले पनि सिकाइरहनु भएको छ, पवित्रताको लागि पनि पुरुषार्थ गराइरहनु भएको छ, डबल सिरताज देवता बनाउनको लागि। यी सबै कुरा बच्चाहरूको स्मृतिमा आउनुपर्छ। जसको अभ्यास हुन्छ उसले राम्ररी सम्झाउन सक्छ। कृष्णको चित्रमा पनि लेखाइ धेरै राम्रो छ कि यस लडाईँपछि स्वर्गको द्वार खुल्छ। मानौ यस लडाईँमा स्वर्ग समाहित छ। प्यारा बच्चाहरू पनि धेरै खुसीमा रहनुपर्छ। भगतहरू त हेर कति खुसीमा, कति आनन्दमा, हैन? भजन कीर्तन गर्दै श्री कृष्णको महिमा गाउँदै कति उनीहरू आनन्द भक्तिमा कति लीन हुन्छ, कति खुसी हुन्छ, कति रास गर्छन्, होइन? कीर्तनमा कति माताहरू नारीहरू उठेर रास गर्छ नि, किनकि उसलाई दिलमा कति खुसी हुन्छ, कृष्णको प्रति अगाध प्रेम छ, हैन? कृष्णको प्रति कति सम्मान छ। र बाबा पनि भन्नुहुन्छ तिमी बच्चाहरूलाई पनि के हुनुपर्छ? खुसी हुनुपर्छ, हैन?
जन्माष्टमीमा मनुष्यहरूले कपडा आदि नयाँ लगाउँछन्, तर तिमीले जानेका छौ अहिले हामीले यो पुराना दुनियाँ छोडेर नयाँ कञ्चन शरीर लिन्छौ। भक्ति मार्गमा त सुन्दर सुन्दर कपडा लगाउँछ, जन्माष्टमीको दिनमा व्रत राख्छ नि, व्रत राख्नको बाद फेरि जब श्रीकृष्णको जन्म हुन्छ, जन्मदिन मनाउँछन् अनि सुन्दर सुन्दर नयाँ नयाँ लुगा लगाउँछन्। त बाबा भन्नु चाहिँ यो कसको यादगार हो? कसको यादगार हो? जब यो संसारमा श्रीकृष्णको राज्य हुन्छ, श्रीकृष्ण दुनियाँ आउँदैछ, तब हामी सबैको, सबै आत्माहरूले पनि के गर्छ? देव आत्माहरूको पनि नयाँ शरीर हुन्छ, नयाँ लुगा, अर्थात् देवता, देवी देवता स्वरूप हुन्छ, हैन? शरीर कञ्चन हुन्छ, आत्मा पनि कञ्चन माना पवित्र हुन्छ र शरीर पनि कञ्चन हुन्छ। कञ्चन काया भन्छ नि, अर्थात् सुनको काया, हैन? किन सुनको काया भने? जस्तो सुन कति प्योर हुन्छ, हैन? सुनमा कति चमक हुन्छ, त्यस्तै यो शरीर पनि एकदम प्योर पवित्र हुन्छ। प्रकृति पनि सतो प्रधान हुन्छ। सतयुगी दुनियाँमा आत्मा सतो प्रधान हुन्छ, प्रकृति पनि सतो प्रधान हुन्छ। त्यही भएर प्रकृतिले बनेको शरीर पनि के हुन्छ? सतो प्रधान हुन्छ, सुन्दर हुन्छ। त्यही भएर देवी देवताहरूको कति महिमा गाउँछ, पूजा गर्छन्। बाबा भन्नुहुन्छ जन्माष्टमीमा मनुष्यहरूले कपडा आदि नयाँ लगाउँछन्, तर तिमीले जानेका छौ अहिले हामीले यो पुराना छोडेर नयाँ कञ्चन शरीर लिन्छौ। कञ्चन काया भन्छ नि, अर्थात् सुनको काया, आत्मा पनि पवित्र, शरीर पनि पवित्र। अहिले त कञ्चन छैन, नम्बरवार बनिरहेका छौ। कञ्चन बन्छौ नै यादको यात्राबाट। कसरी कञ्चन बनाउने? आत्मालाई कञ्चन कसरी बनाउने, पवित्र कसरी बनाउने? यादको यात्राबाट। बाबाले जान्नुहुन्छ धेरै यस्ता छन्, कस्ता छन्? कस्ता छन् धेरै बच्चाहरू? धेरै यस्ता छन् जसलाई याद गर्ने पनि अकल छैन। आज बाबा उलाना दिइरहनु भएको छ। धेरै यस्ता बच्चा छन् जसलाई बाबालाई याद गर्नुको अकल पनि छैन। यादको मेहनत गरेपछि नै वाणी पनि के बन्छ? प्रभावशाली बन्छ, हैन? अगर यादमा बसेर तिमीले अरूलाई ज्ञान सुनाउँछौ भने तिम्रो वाणीमा पनि त्यो ताकत भरिन्छ, हैन? अगर याद छैन, बाबाको याद छैन, त्यसैले मुखले मात्रै ज्ञान सुनाएपछि त्यो ज्ञान प्रभावशाली हुँदैन, हैन? त्यो शब्द प्रभावशाली हुँदैन। धेरै कुरा सुनाउँछौ तर बाबाको यादै छैन, त्यो धेरै कुरा सुनाएपछि त असरै पर्दैन। बाबा हुनुहुन्छ तिमीले बाबाको यादमा रहेर दुई शब्द मात्रै सुनाऊ प्रेमले, हैन? ज्ञानको दुई शब्द मात्रै सुनाऊ तर बाबाको यादमा। तर त्यो दुई शब्दमा यति ताकत हुन्छ, त्यो जति भाषण सुनेर प्रभावित हुँदैन त्यति दुई शब्द सुनेर नै के भइहाल्छ? आत्मा प्रभावित हुन सक्छ, किनकि वाणीमा ताकत हुन्छ। अहिले त्यो ताकत कहाँ छ र? योग छँदै छैन। लक्ष्मी नारायण बन्नको लागि त अनुहार पनि त हुनुपर्छ नि भन्नुहुन्छ बाबा, होइन? लक्ष्मी नारायण बन्नको लागि के हुनु पर्यो? अनुहार पनि त हुनुपर्छ नि, होइन? अनुहार त हेर कति रुखा सुखा छ, कति उदासी छ, कति दिल सिकस्त, जहिले पनि मुड अफ भइरहन्छ, होइन? जहिले पनि अनुहार बिग्रिरहन्छ, सानो सानो कुरामा चित्त बुझिन भने बस अनुहार हेरो, सकल हेरो कस्तो बनिहाल्छ, एक सेकेन्डमा हाँसिरहेछ, खुसिरहेछ, अलिकता चित्त बुझिन भने फेरि डाउन भइहाल्छ, मुड अफ भइहाल्छ। त्यो बाबा हुन्छ लक्ष्मी नारायणको मुड अफ हुन्छ र कहिले देखो सत्यमा मुड अफ हुन्छ र कहिले हुँदैन नि। त्यही भएर बाबा हुन्छ अनुहार पनि त हुनुपर्छ नि, चाहे जेसुकै होस्, जस्तो पनि परिस्थिति होस्, होइन, जस्तो पनि परिस्थिति होस्, तर हमेसा बाबा हुन्छ सदा खुसी हुनुपर्छ, हर्षित हुनुपर्छ, होइन? त अनुहार पनि त हुन पर्यो नि भन्नुहुन्छ बाबा। पढाइ पनि हुनुपर्छ, अनुहार पनि हुनुपर्छ अनि पढाइ पनि हुनुपर्छ। कृष्ण जन्माष्टमीमा सम्झाउन धेरै सहज छ। कृष्णलाई भन्छन् श्याम सुन्दर, कृष्णलाई पनि कालो, नारायणलाई पनि कालो, रामलाई पनि कालो बनाइदिएका छन्। बाबा स्वयं भन्नुहुन्छ मेरा बच्चाहरू जो पहिला ज्ञान चितामा बसेर स्वर्गको मालिक बनेका थिए फेरि कहाँ गए? कति सुन्दर थिए। बाबा याद दिलाउँदै हुनुहुन्छ, मेरा बच्चा ज्ञान चितामा बसेर स्वर्गका मालिक थिए, सुन्दर थिए, ती सब कहाँ गए? काम चितामा बसेर नम्बरवार गिर्दै आए। सृष्टि पनि सतो प्रधान, सतो रजो तमो बन्छन्, त्यसैले मनुष्यको अवस्था पनि यस्तै हुन्छ, हैन? सृष्टि तमो प्रधान छ त मनुष्य पनि तमो प्रधान छ। काम चितामा बसेर सबै श्याम अर्थात् काला बनेका छन्। अहिले म आएको छु सुन्दर बनाउन। आत्मालाई सुन्दर बनाइन्छ। बाबाले हरेकको चाल चलनबाट सम्झाउनुहुन्छ, हरेकको चाल चलनबाट सम्झाउनुहुन्छ कि मनसा वाचा कर्मना कसरी चल्छन्, कर्म कसरी गर्छन्, त्यहाँबाट त्यसबाट थाहा हुन्छ, हैन। बच्चाहरूको धारणा कति छ, बच्चाहरूको कर्मद्वारा नै, बोलीद्वारा, कर्मद्वारा, वाचाद्वारा, हैन, सब बाबालाई थाहा हुन्छ। बच्चाहरूको चालचलन त धेरै फर्स्ट क्लास हुनुपर्छ। कस्तो हुनुपर्छ चालचलन? धेरै फर्स्ट क्लास हुनुपर्छ। मुखबाट सदैव के निकाल्नुपर्छ? मुखबाट सदैव रतन निस्किनुपर्छ। कृष्ण जयन्तीमा सम्झाउन धेरै राम्रो हुन्छ। श्याम र सुन्दर टपिक होस्। के टपिक राख्ने? श्याम र सुन्दर। यसै श्याम सुन्दरमा फेरि बाबा हुन्छ सम्झाओ, भाषण गरौँ। कृष्णलाई पनि कालो अनि नारायणलाई पनि, फेरि राधालाई पनि त कालो किन बनाउँछ र, हैन? बाबा चाहिँ राधालाई पनि कालो किन बनाउँछन्? कति कति होला नि राधालाई कालो बनाउँछन्। शिवलिङ्ग पनि कालो पत्थरको बनाउँछन्, तर उहाँ कालो कहाँ हुनुहुन्छ र? शिव के हुनुहुन्छ तर के चिज बनाउँछन्? यी कुरा तिमी बच्चाहरूलाई थाहा छ। कालो किन बनाउँछन् तिमीले यस विषयमा सम्झाउन सक्छौ, हैन? कृष्णलाई साँवरा किन बनेको, श्याम सुन्दर नाम किन दिन्छ श्री कृष्णलाई, श्री कृष्णको स्वरूपलाई साँवला किन बनायो, यस विषयमा सम्झाउन सक्छौ। अब हेर्छु बच्चाहरूले के सेवा गर्छन्, हैन? बाबाले त भन्नुहुन्छ यो ज्ञान सर्वधर्मका लागि हो, होइन र? हैन? यो ज्ञान कसको लागि? सर्वधर्म आत्माहरूको लागि हो। उनीहरूलाई पनि भन्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रा जन्म जन्मान्तरका पाप काटिन्छ। पवित्र बन्नु छ जसलाई पनि तिमीले राखी बाँध्न सक्छौ, कुनै धर्मको लागि, हैन? किनकि यो पवित्रताको प्रतीक हो, पवित्रताको सूचक हो, हैन? पवित्रताको सूत्र हो। त्यही भएर हरेक धर्मलाई तिमीले यो राखी बाँध्न सक्छौ। युरोपियनलाई पनि बाँध्न सक्छौ, विदेशीहरूलाई पनि। जे भए पनि उनीहरूलाई भन्नु छ भगवानुवाच्य अवश्य पनि कुनै तनद्वारा भन्नुहुन्छ नि। भन्नुहुन्छ म एकलाई याद गर, देहका सर्व धर्मलाई छोडेर आफूलाई के सम्झ? आत्मा सम्झ। बाबाले कति सम्झाउनुहुन्छ फेरि पनि बुझ्दैनन्, हैन? कति सम्झाउनुहुन्छ बाबाले, के के कुरामा तिमीले भाषण गरौ, के के पोइन्टहरूलाई सुनाऊ, हैन, के के गर, सब बाबाले एक एक बच्चाहरूलाई गाइड गर्दै हुनुहुन्छ, हैन? फेरि पनि बच्चाहरूले बुझ्दैनन् भने बाबा भन्नुहुन्छ, बाबाले के बुझ्नुहुन्छ? बाबा यति सम्झाउनुहुन्छ, कति प्यारसँग एक एक पोइन्ट, मैन मैन पोइन्ट बाबा सम्झाउनुहुन्छ। बाबाले बुझ्नुहुन्छ, फेरि पनि बुझ्दैनन् त बाबाले बुझ्नुहुन्छ यिनीहरूको तकदिरमा छैन। यो त जानेका छन् कि शिव बाबाले पढाउनुहुन्छ, रथ बिना त पढाउन सकिँदैन, इसारा दिनु नै पर्याप्त छ। कुनै कुनै बच्चाहरूलाई सम्झाउने पनि राम्रो अभ्यास हुन्छ। बाबा मम्माको लागि त सम्झन्छौ, यिनीहरूले उच्च पद पाउँछन्, मम्माले पनि सेवा गर्थिन्, यी कुरालाई पनि सम्झाउनु पर्छ। मायाका पनि अनेक प्रकारका रूप हुन्छन्। धेरैले भन्छन् अब मायाका कति भिन्न भिन्न रूप छ। अब अहिले वर्तमान समय त झन् धेरै चलिरहेछ त्यो रूप, हैन? धेरैले भन्छन् म भित्र मम्मा आउँछिन्, शिव बाबा आउनुहुन्छ, हैन? शिव बाबाको प्रवेशता भएर शिव बाबा जस्तै अव्यक्त मुरली चलाउन सुरु गर्छन्, होइन? मेरो भित्र मम्मा आउँछन्, बाबा आउँछन्, यो सबभन्दा ठुलो माया हो। शिव बाबा आउनुहुन्छन्, तर नयाँ नयाँ पोइन्ट त नियुक्त गरेको तनद्वारा नै सुनाउँछु या अरू कसैद्वारा सुनाउँछु, यो हुन सक्दैन। यसो त बच्चीहरूले पनि धेरै किसिमका आफ्ना पोइन्टहरू सुनाउँछन्। पत्रिकामा कति कुरा आउँछन्, यस्तो होइन मम्मा बाबा कसैमा आउनुहुन्छ लेखाउनुहुन्छ, होइन, बाबा त यहाँ सिधै आउनुहुन्छ, कसैको तनमा आउँदैन। केवल मधुबनको अलावा बाबा कसैको तनमा पनि जो मुकरर रथ छ उसको तनमा मात्रै बाबा आउनुहुन्छ, अरू कसैको तनमा आउनु हुँदैन। भगवान यति साधारण छ र जसको तनमा पनि आएर प्रवेश गरेर मुरली चलाउन सकोस्, पोइन्ट दिन सकोस्, होइन?
यति साधारण थोरै न छ र, त्यही भएर कसैको तनमा बाबा आउनुहुन्न। त्यसरी बाबा त यहाँ सिधै आउनुहुन्छ, तब त यहाँ सुन्नको लागि आउँछौ। यदि मम्मा बाबा कसैमा आउने भए त फेरि त्यहीँ बसेर उनीहरूसँग पढौँ न, फेरि यहाँ किन आउँछौ भन्नुहुन्छ बाबा, होइन? अगर मम्मा कसैले भन्छ नि मेरो तनमा मम्मा आउँछ, कहीँ यस्तो चलेछ जहाँ अहिले त अव्यक्त बाप दादा पनि आएको देख्छु मैले, होइन? कसैको तनमा अव्यक्त बोलीले सासको भाषाले बोलेर सुनाउँछन्। बाबा भन्नुहुन्छ अगर मम्मा बाबा आउने भए त त्यहीँ बसेर उनीहरूले पढुन् न, होइन? यहाँ आउनमा सबैलाई आकर्षण हुन्छ, होइन? टाढा बस्नेहरूलाई अझै धेरै आकर्षण हुन्छ। त्यसैले बच्चाहरूले जन्माष्टमीमा पनि धेरै सेवा गर्न सक्छन्। कृष्णको जन्म कहिले भयो यो पनि कसैलाई थाहै छैन। अहिले तिम्रो झोली भरिरहेको छ भने त्यसैले खुसी हुनुपर्छ। तर बाबाले देख्नुहुन्छ कसै कसैमा बिल्कुलै खुसी हुँदैन, कसै कसैमा बिल्कुलै त्यो खुसी छैन, हो र यस्तो? बाबाको मुरली सुनेर पनि कसैमा त्यो खुसी हुँदैनन्। श्रीमतमा अब सुन्नु है, बाबाले आज बच्चाहरूका कान समाउँदै हुनुहुन्छ, होइन? कसै कसैमा त बिल्कुल खुसी पनि हुँदैनन्। श्रीमतमा नचल्ने मानव शपथ लिएका छन्। कोही बच्चाहरूले म बाबाले जेसुकै भनोस् तर म चल्दैन भनेर कोही कोही बच्चाले त श्रीमतमा नचल्ने शपथ पनि लिएका छन्, होइन? अटुट हुन्छ नि, जहाँ म परिवर्तनै हुँदैन, तिमीले जेसुकै भनौ म जस्तो छु ठिकै छु भन्छ नि कसैले। त यो के हो? म जे छु ठिकै छु, अरूले अलिकता सम्झानी के दिएपछि मान्दैन, म जे छु ठिकै छु भन्छन्। यसको मतलब के भयो? उसले शपथ लिएको छ कि म श्रीमतलाई मान्दैन, होइन? सेवाधारी बच्चाहरूलाई त सेवा नै सेवा दिमागमा आइरहन्छ। सम्झन्छन् बाबाको सेवा गरिन्, कसैलाई पनि मार्ग बताइन् भने मानव म अन्धा ठहरिए। यो जान्नुपर्ने कुरा हो नि। ब्याजमा पनि कसको चित्र छ? विशेष गरेर भाइहरूको ब्याजमा कसको चित्र छ? श्रीकृष्णको चित्र छ, होइन? ब्याजमा पनि श्रीकृष्णको चित्र छ। यसमा पनि तिमीले सम्झान सक्छौ। जसलाई पनि सोध यिनलाई कालो किन देखाएको हो, बताउन सक्दैनन्। शास्त्रहरूमा लेखिदिएका छन् रामकी स्त्री अपहरण गर्यो, तर यस्तो कुनै कुरा त्यहाँ हुँदैन। तिमीहरू नै परिस्तानी थियौ, अहिले कब्रिस्तानी बनेका छौ। फेरि ज्ञान चितामा बसेर दैवी गुण धारण गरेर परिस्तानी बन्छौ। सेवा त बच्चाहरूले गर्नु नै छ, सबैलाई सन्देश पनि दिनु छ। यसमा धेरै समझदारी हुनुपर्छ, यति नशा हुनुपर्छ। यति नशा, के कुराको नशा? के कुराको खुसी? यति नशा हुनुपर्छ कि हामीलाई भगवानले पढाउनुहुन्छ। भगवानका साथमा रहन्छौँ, भगवानका बच्चा पनि हैन, भगवानका बच्चा हौँ। भगवान हाम्रो टिचर बनेर हामीलाई पढाउँदै हुनुहुन्छ। कति खुसीको कुरा हो नि कि भगवानका बच्चा बनेका छौँ। वही हाम्रो भगवान नै हाम्रो बाबा हुनुहुन्छ, भगवान नै हाम्रो टिचर हुनुहुन्छ, टिचर बनेर हामीलाई पढाउँदै हुनुहुन्छ, हैन। भगवानका बच्चा पनि हौ, फेरि हामीले पढ्छौँ पनि, बोर्डिङमा रहन्छौँ नि, हैन। बोर्डिङ भनेको यो आश्रम। बाबाले यो आश्रमलाई के भन्छ? तिमी यो बोर्डिङमा बसेर, अब स्कुलमा पनि त कोही बच्चा बोर्डिङमा बसेर पढ्छन्, कोही बच्चा घरमै बसेर पढ्छन्, हैन। त हामी आश्रम निवासी के हो? बोर्डिङमा बस्ने, बोर्डिङमा बसेर पढ्दैछु। र अरू घर गृहस्थमा बस्ने बच्चाहरू घरमा रहेर पढ्दैछन्, हैन। त्यहाँबाट स्कुलमा आउँछ, हामी त बोर्डिङमै छु, हैन, हो कि होइन? बाबा हुनुहुन्छ बोर्डिङमा आश्रममा रहन्छौँ नि, त्यसैले बाहिरको सङ्गत हुँदैन। यो पनि त स्कुल हो। क्रिश्चियनमा फेरि पनि आचरण छ। देखो, क्रिश्चियनहरूमा फेरि पनि आचरण छ। अरूमा त अहिले बिल्कुलै चरित्र छैन, तमो प्रधान पतित छन्। देवताहरूको अगाडि शिर निहुराउँछन्। देवताहरूको कति महिमा छ। सतयुगमा सबैको दैवी चरित्र थियो, अहिले त आसुरी चरित्र छ। यस प्रकार तिमीले भाषण सुनेर धेरै खुसी हुन्छन्। मुख छोटा बात बढी, मुख छोटा बात बढी, मुख छोटा बात बढी, यो कृष्णको लागि भन्छ नि, हैन। अहिले तिमी पनि कति महान कुरा सुन्छौ, यति महान बन्नको लागि तिमीले जसलाई पनि राखी बाँध्न सक्छौ।
यहाँ बाबाको सन्देश त सबैलाई दिनु छ। यो लडाईँले स्वर्गको द्वार खोल्छ। अब पतितबाट पावन बन्नु छ। बाबालाई याद गर्नु छ, देहधारीलाई याद होइन। एउटै बाबाले सबैको सद्गति गर्नुहुन्छ। यो हो नि आइरन एजेट वर्ल्ड। तिमी बच्चाहरूको बुद्धिमा पनि नम्बरवार पुरुषार्थ अनुसार धारणा हुन्छ। स्कुलमा पनि छात्रवृत्ति लिनको लागि धेरै मेहनत गर्छ नि। स्कलरसिप त्यसै सबलाई त मिल्दैन नि स्कलरसिप, हैन? त स्कलरसिप लिनको लागि धेरै मेहनत गर्छ नि। यहाँ पनि कति ठुलो छात्रवृत्ति छ, सेवा धेरै छ, माताहरूले पनि धेरै सेवा गर्न सक्छन्, हैन? माताजीहरू सबैले सुनिरहनु भएको छ होला। आज बाबाले भन्नुहुन्छ कि माताजीहरूले पनि धेरै सेवा गर्न सक्छन्। सबै चित्रहरू देखाऊ, किनकि सब श्रीकृष्णलाई सबभन्दा धेरै कसले माया गर्छन्, कसले प्रेम गर्छ? माताजीहरूले, नारीहरूले, हैन? श्रीकृष्णलाई झुला झुलाउने, भोग लगाउने, श्रीकृष्णको व्रत राख्ने पुरुषहरूले त्यति गर्दैन जति माताजीहरूले गर्छन्, हैन? नारीहरूले गर्छ नि। श्रीकृष्णलाई झुला झुलाउने, श्रीकृष्णलाई भोग लगाउने, श्रीकृष्णको लागि व्रत राख्ने, होइन? यो सब माताजीहरूले धेरै गर्छन्। माताहरूले पनि धेरै सेवा गर्न सक्छन्। सबै चित्रहरू देखाऊ, कृष्णको कालो, नारायणको कालो, रामचन्द्रको पनि कालो चित्र देखाऊ, शिवको पनि कालो, फेरि बसेर सम्झाऊ, हैन? सबैको कालो चित्र देखाएर फेरि बसेर सम्झाऊ। देवताहरूलाई कालो किन बनाएका हुन्? श्याम सुन्दर। श्रीनाथ द्वारे गयो भने फेरि बिल्कुलै कालो चित्र, श्रीनाथ द्वारे गयो भने बिल्कुलै कालो चित्र छ। यस्ता विभिन्न चित्रहरू जम्मा गर्नुपर्छ, आफ्नो पनि देखाउनु पर्छ। श्याम सुन्दरको अर्थ बुझाएर भन, तपाईहरू पनि अब राखी बाँधेर, हैन, राखी बाँधेर काम चिताबाट उत्रेर ज्ञान चितामाथि बस्नुभयो भने के बन्नुहुन्छ? गोरा बन्नुहुन्छ, होइन? अब श्रीकृष्णको दुनियाँमा जानको लागि त पहिला के गर्नु पर्यो? श्रीकृष्ण जन्माष्टमीमा सम्झाओ, तिमीले श्रीकृष्णलाई यति माया गर्छौ, यति प्रेम गर्छौ, श्रीकृष्ण जस्तो बच्चा मिलोस्, श्रीकृष्ण जस्तो पति मिलोस्, कति चाहना छ, उसको लागि व्रत राख्छौ। अगर श्रीकृष्णको, हैन, दुनियाँमा जानु छ भने पहिला के गर्नु पर्यो? पहिला त यो सच्चा सच्चा राखी बाँध्न पर्यो, हैन, पवित्रताको राखी बाँध्न पर्यो। काम चिताबाट उत्रेर ज्ञान चितामाथि बस्नुभयो भने गोरा बन्नुहुन्छ, पवित्र बन्नुहुन्छ। यहाँ पनि तिमीले सेवा गर्न सक्छौ, भाषण धेरै राम्रो गर्न सक्छौ। आज बाबाले बच्चाहरूले श्रीकृष्णको माथि नै विशेष विशेष सम्झाउ भन्नुहुन्छ। यिनीहरूलाई काला किन बनाएका हुन्? शिवलिङ्गलाई पनि कालो किन बनाएका हुन्? सुन्दर र श्याम किन भन्छन्? हामी सम्झाउँछौ। यसमा कोही रिसाउँदैनन्। सेवा त धेरै सहज छ नि। बाबाले त सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू राम्रो गुण धारण गर, कुलको नाम प्रख्यात गर। तिमीले जानेका छौ अहिले हामी ऊँच भन्दा ऊँच ब्राह्मण कुलका हौँ। फेरि राखी बन्धनको अर्थ तिमीले जसलाई पनि सम्झान सक्छौ, वेश्याहरूलाई पनि सम्झाएर राखी बाँध्न सक्छौ, हैन? चित्र पनि साथमा होस्। बाबा भन्नुहुन्छ म एकलाई याद गर, यो आज्ञा मानेमा तिमी गोरो बन्छौ, सुन्दर बन्छौ, हैन? अगर बाबाको आज्ञा मान्छौ, आखिर बाबालाई याद गर्छौ, बाबाको श्रीमतमा चल्छौ भने तिमी गोरो बन्छौ, माना पवित्र बन्छौ। धेरै युक्तिहरू छन्, कोही पनि नाराज हुँदैनन्। बाबा सिवाय कोही पनि मनुष्यले कसैको सद्गति गर्न सक्दैनन्। राखी बन्धनको दिन मात्रै होइन। देखो आज बाबाले के भन्नुहुन्छ, राखी बन्धनको दिन मात्रै होइन, जहिले पनि तिमीले राखी बाँध्न सक्छौ रे, हैन? जहिले पनि राखी बाँध्न सक्छौ। यसको त अर्थ बुझ्नुपर्छ। राखी जब चाहियो तब बाँध्न सकिन्छ, होइन? केवल एक दिनको लागि मात्रै होइन। तब त हाम्रो मधुबनमा, हैन, माउन्ट आबुमा पहिलेदेखि 2 महिना पहिलेदेखि राखी बाँध्न सुरु भइहाल्छ, हैन? किनकि त्यहाँ त अलग अलग कम्प्लेक्स छ नि, यत्रो भाइ बहिनीहरू छन्। यहाँ पनि हेर, अहिले त अरू ठाउँमा पनि एक दिन पहिले राखी बाँध्न सुरु भइहाल्छ, हैन? किनकि भाइ बहिनीको भिड हुन्छ, हैन? क्लासमा भाइ बहिनीको भिड हुन्छ, त आफ्नो बिके भाइ बहिनीलाई त एक दिन पहिले राखी बाँधिहाल्छ, फेरि जो बाहिरको आउनेवालालाई त्यो दिन राखी बाँधिन्छ, हैन? सबै कतिपय सेन्टरमा त्यस्तै हुन्छ जहाँ भिडधुड धेरै हुन्छ। त राखी त विशेष बाबा हुन्छ, कोही एक दिन मात्रै होइन। यो राखी भनेको त यसको सही अर्थ जानेपछि जहिले पनि तिमीले बाँध्न सक्छौ।
यसको त अर्थ बुझ्नुपर्छ। राखी जब चाहियो तब बाँध्न सकिन्छ। तिम्रो धन्दा नै यही हो भन। बाबासँग प्रतिज्ञा गर्नुहोस्। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने पवित्र बन्छौ। मस्जिदमा गएर पनि तिमीले उनीहरूलाई सम्झान सक्छौ। आज बाबाले सबै धर्मलाई याद गर्नुभएको छ, हैन? सबै धर्मलाई बाबाले आज याद गर्नुभएको छ। मस्जिदमा गएर पनि तिमीले उनीहरूलाई सम्झान सक्छौ। हामी राखी बाँध्नको लागि आएका हौँ, हैन? गएर उनीहरूलाई पनि राखी बाँध। कोही मुसलमान भाइहरूले बाँध्छन् राखी, हैन? हाम्रो भारतमा हाम्रो दिदीबहिनीहरू जान्छ नि बाँध्नको लागि, त कहीँ मुसलमान भाइहरूले पनि बडा प्रेमसँग राखी बाँध्छन्, हैन? यो कुरा तपाईलाई पनि जान्ने हक छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने पाप काटिन्छ, पावन बनेर पावन दुनियाँका मालिक बन्छौ। अहिले त दुनियाँ पतित छ, गोल्डन एज थियो, अहिले आइरन एज बनेको छ। तपाईहरूलाई गोल्डन एजमा खुदाको पास जानु छैन? उनीहरूलाई सोध, मुसलमान भाइहरूलाई सोध, तपाईहरूलाई गोल्डन एजमा, हैन, जसलाई उनीहरूले बहिस्त भन्छ, अरू के भन्छ, परिस्तान भन्छ, बहिस्त भन्छ, जन्नत भन्छ, हैन? जन्नत भन्छ मुसलमानहरूले। प्याराडाइज त उसमा हो, क्रिस्चियनहरूले भन्छ, हैन? मुसलमान भाइहरूले त बहिस्त भन्छ, जन्नत भन्छ, परिस्तान भन्छ। बाबा भन्नुहुन्छ उनीहरूलाई भन कि खुदाको पासमा जानु छैन, यस्तो गोल्डन दुनियाँमा खुदाको पासमा जानु छैन। यस्तो कुरा सुनायो भने तुरन्तै आएर चरण पर्नेछ, हैन? तुरन्त तिम्रो कुरालाई उनीहरूले स्वीकार गर्छन्, हैन? किनकि बाबा त सबैको हो नि। बाबा त कोही यो एक धर्मको मात्रै होइन, शिव बाबा त सबै धर्म आत्माको पिता हुनुहुन्छ। त्यही भएर बाबाको कुरालाई बाबाकै तरिकाले सुनाएपछि सबै आउनेछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। लाइभमा सुनिरहनुहुने सम्पूर्ण बाबाका प्यारा प्यारा बच्चाहरू, आज श्री कृष्ण जन्माष्टमीको अवसरमा धेरै धेरै हार्दिक शुभकामनाको साथसाथ याद प्यार बधाई छ, गुड मर्निङ छ, ओम शान्ति छ। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, ज्ञान रतनको सागरबाट, ज्ञान रत्नको सागरबाट जो अविनाशी ज्ञान रत्न प्राप्त भइरहेको छ, ज्ञान रतनको सागरबाट जो अविनाशी ज्ञान रतन प्राप्त भइरहेको छ, त्यसलाई महत्त्व दिनुपर्छ, त्यसलाई महत्त्व दिनुपर्छ। विचार सागर मन्थन गरेर, विचार सागर मन्थन गरेर स्वयंमा ज्ञान रत्न धारण गर्नु छ। विचार सागर मन्थन गरेर स्वयंमा ज्ञान रत्न धारण गर्नु छ। मुखबाट सदैव रतन निकाल्नु पर्छ, मुखबाट सदैव रतन निकाल्नु पर्छ। जसको चिन्तनमा सदा ज्ञान रतन भरेको छ भने मुखबाट त्यही कुरा निस्किन्छ, होइन र? त्यही भएर बुद्धिमा सदा ज्ञान चिन्तन रहिरह्यो भने मुखबाट पनि ज्ञान रतन निस्किनेछ। दोस्रो पोइन्ट, यादको यात्रामा रहेर वाणीलाई प्रभावशाली बनाउनु छ। यादको यात्रामा रहेर वाणीलाई प्रभावशाली बनाउनु छ। यादद्वारा नै कञ्चन बन्छ, यादद्वारा नै आत्मा कञ्चन बन्छ। त्यसैले याद गर्ने अक्कल सिक्नु छ। के सिक्नु छ? बाबालाई याद गर्ने तरिका चाहियो, अक्कल हुन पर्छ। बाबा मलाई बाबा त याद छँदैछ भनेर हुँदैन। सही तरिकाले, यथार्थ तरिकाले बाबालाई याद गर्ने अक्कल सिक्नुपर्छ। वरदान, आजको वरदान छ पुरानो देह र दुनियाँलाई भुल्ने, पुरानो देह र दुनियाँलाई भुल्ने बाप दादाको दिल तख्त नशीन भव। पुरानो देह र दुनियाँलाई भुल्ने बाप दादाको दिल तख्त नशीन भव। विस्तार छ। संगम युगी श्रेष्ठ आत्माहरूको स्थान हो नै। संगम युगी श्रेष्ठ आत्माहरूको स्थान हो नै। के हो स्थान? के हो? हामी सबै श्रेष्ठ आत्माको स्थान कहाँ छ? बाप दादाको दिल तखत। संगम युगी श्रेष्ठ आत्माको स्थान हो नै बाप दादाको दिल तखत। यस्तो तखत सारा कल्पमा मिल्न सक्दैन। यस्तो तखत सारा कल्पमा मिल्न सक्दैन। विश्वको राज्यको वा स्टेटको राज्यको तखत त मिलिरहन्छ, हैन? कसैलाई विश्वको राज्य मिल्ला, कसैलाई प्रान्तको स्टेटको राज्य मिल्ला, देशको राज्य मिल्ला, हैन? विश्वको राज्यको वा स्टेटको राज्यको तखत त मिलिरहन्छ, तर यो तखत मिल्दैन। कुन तखत? कुन तखत? भगवानको दिल तखत। भगवानको दिलमा बस्ने कम बात हो, हैन? यस्तो तखत सारा कल्पमा मिल्न सक्दैन नि, हैन? यो यति विशाल तखत छ, यो यति विशाल तखत छ, जहाँ हिँडडुल गर, जहाँ हिँडडुल गर, खाऊ पिउ, तर सदा तख्त नसिन रहन सक्छौ। यति ठुलो तखत छ जहाँ सुत्न पनि सकिन्छ, खान पनि सकिन्छ, बस्न पनि सकिन्छ, स्याहार पनि गर्न सकिन्छ, हिलडुल पनि गर्न सकिन्छ। यति ठुलो तखत छ बाप दादाको, होइन? यो यति विशाल तखत छ जहाँ हिलडुल गर, खाऊ पिउ, तर सदा तख्त नसिन रहन सक्छौ। जो बच्चा सदा बाप दादाको दिल तख्त नसिन रहन्छन्, जो बच्चा सदा बाप दादाको दिल तख्त नसिन रहन्छन्, ती यो पुरानो देह वा देहको दुनियाँबाट विस्मृत रहन्छन्। जो बच्चा सदा बाप दादाको दिल तख्त नसिन रहन्छन्, ती यो पुरानो देह वा देहको दुनियाँबाट विस्मृत रहन्छन्। यसलाई देखेर पनि देख्दैनन्। भले यो दुनियाँमा छौ, आँखाले यो दुनियाँलाई देखिरहेका छौ, तर देखेर पनि देख्दैनन्। बसेर पनि, यो दुनियाँमा रहेर पनि अट्याचमेन्ट छैन, हैन? यसलाई देखेर पनि देख्दैनन्। स्लोगन छ, हदको नाम मान शानको पछाडि दौड्नु। हदको नाम मान शानको पछाडि दौड्नु अर्थात् के को पछाडि दौड्नु? के को पछाडि दौड्नु? अर्थात् छायाको पछाडि पर्नु। छायालाई कहिले समात्न सकिन्छ? आफ्नो छायालाई कसैले समात्न सकिन्छ? हैन? सकिँदैन। त्यही भएर बाबा हुनुहुन्छ हदको नाम मान शानको पछाडि दौडिनु अर्थात् छायाको पछाडि पर्नु हो। आजको मुरलीको सार, मिठे बच्चे, तिम्रो लक्ष्य के छ? तिम्रो लक्ष्य उद्देश्य हो अद्भुत वन्डरफुल रङ बिरङ्गी दुनियाँ, स्वर्गको मालिक बन्नु। त्यसैले सदा यसै खुसीमा हर्षित रहने गर, उदास उदास होइन। ओम शान्ति, ओम शान्ति।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा।